चुनावको बेला छ, धेरै मान्छेले धेरै खालका कुराहरू गरिरहेका छन् हैन। कतिले यस्तो भन्छन्, कतिले देश जय माटो भन्न जरुरी छ। यहाँ पालित पोषित मान्छेहरू पनि आइराखेका छन्। केही पालित पोषित मान्छेहरू मिडिया ट्रायल गर्नलाई हैन माहिर छन्। यो हाँस उठ्छ सम्झिँदा है, त्यो छ। त्यसो भएको कारणले हामी सबै मिलेर अब विदेशी दलालहरूलाई भगाउनुपर्छ। विदेशी दलालहरू जसले एमसीसी गरे, एमसीसीको मतियारी गरे हैन, जसले सिंहदरबार खरानी बनाए, जसले जेनजीलाई तपाईँको दुरुपयोग गरेर रगतमा टेकेर कुर्सीमा आसीन भएर बसिरहेछन्, यस्ता मान्छेहरू सबैलाई स्वर पटाएर अब नेपाली जनताले धुलो चटाउनुपर्छ। त्यो धुलो चटाउने दिन भनेकै चुनाव हो, त्यसमा आउनुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। मित्रहरू, हामी सबै मिलेर अब यो देशलाई समुन्नत बनाउनुपर्छ हैन, यो देशलाई समुन्नत बनाउनुपर्छ। यो चिज हो, सबैलाई म त्यो भन्न चाहन्छु। र 1300 जना जति मान्छेले मलाई हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनाले भन्नुहोला जय स्वाभिमान, जय श्रमदान भन्नुहोला है, जय स्वाभिमान, जय श्रमदान भन्नुहोला है। विदेशी दलालहरूको पछाडि नलाग्नुहोस्। विदेशी दलालले देशलाई हैन दलालीमा लैजान्छन्, त्यति हो कुरा, अरू केही हुँदैन है। त्यो चिज छ, त्यो भन्न चाहन्छु सबै मिलेर। सरोज जिमी भन्ने मान्छेलाई म भन्न चाहन्छु, बहुमत हामी ल्याउँछौँ। तपाईँलाई के लाग्छ कसले ल्याउँछ त बहुमत चाहिँ? सरोज जिमीजी, तपाईँले भन्नुभयो 5 सिट भन्नुभयो, बहुमत श्रम संस्कृतिले ल्याउँछ। श्रम संस्कृतिले बहुमत लिएर यो देशमा जनताको सरकार, पहिलोचोटि किसानको सरकार, मजदुरको सरकार बनाउनेछ। मित्रहरू, सबैलाई म त्यो भन्न चाहन्छु, तपाईँहरू भ्रममा नपर्नुहोस् है। मिडिया ट्रायल गर्दैमा, दुई चारजना मान्छेहरूले यस्तो उस्तो भन्दैमा नेपाली जनताले गरेको निर्णय चेन्ज हुने छैन। हामी बनाउनेछौँ यो देश, हामी बचाउनेछौँ यो देश है। यो चिज हो। तपाईँहरू सबैजनालाई तपाईँको चाहिँ नि हार्दिक आह्वान गर्दछु। जय माटो जय देश भन्नुहोला है, जय माटो जय देश, जय माटो जय देश भनेर भन्नुपर्छ हैन। विदेशीको इसारामा नाच्नु हुँदैन। स्वदेशी विचार बोकेर हामी अगाडि आइरहेका छौँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, हामी पुरानाहरूलाई पनि टक्कर दिन्छौँ, नयाँ अहिले आएका विदेशी दलालबाट परिचालित मान्छेहरूलाई पनि टक्कर दिन्छौँ। नेपाली जनताले मन बनाइसकेको अवस्था छ हैन। तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ। मित्रहरू, सबैलाई शुभ दिनको कामना गर्दछु। सबैजनालाई शुभ दिनको हार्दिक कामना गर्दछु। सबैजनालाई शुभ दिनको कामना गर्दछु। सहकारीको कुराहरू क्लिन चट गरेर आउँदाखेरि मात्रै हुने हो, त्यो चिजहरू चाहिँ त्यस्तो छ। र सबैलाई म भन्न चाहन्छु, सबैको सद्बुद्धि पलाओस् हैन, माटोमय देश र देशमय जीवन बन्नुपर्छ। यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु उज्जवल भविष्यको। धन्यवाद छ। अहिलेलाई म बिदा भएँ, नेक्स्ट टाइम फेरि भेट्नुपर्छ। धन्यवाद। उस्तो भन्छन्, योसँग मिल्ने त्योसँग मिल्ने, यो त्यो भनिरहेका हुन्छन्। जसलाई जोसँग मिल्नु छ मिल्दा हुन्छ। श्रम संस्कृतिको कोहीसँग मिल्दैन, मिसावट बिनाको राजनीति गर्छ श्रम संस्कृतिले। यो देशको ढुङ्गाको राजनीति गर्छ, यो देशको माटोको राजनीति गर्छ, यो देशको स्वदेशी विचारको राजनीति गर्छ, हाम्रो आफ्नो स्वदेशीपनको राजनीति, मौलिकपनको राजनीति गर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब धेरैले अड्कलबाजी गर्छन्, यस्तोसँग मिल्छ उस्तोसँग मिल्छ होला, यस्तोसँग मिल्यो उस्तोसँग मिल्यो, को कोसँग मिल्ने हो मिल्दा हुन्छ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ है। पुरानाहरू पनि सबै तपाईँको चाहिँ नि काम नलाग्ने हुन्। अहिलेका श्रम संस्कृति बाहेक अरू पनि तपाईँको चाहिँ नि मैले जहाँ देख्दैछु, सुन्दैछु, बुझ्दैछु, हामी सबैले देखे सुने बुझेका हौँ, ती मान्छेहरूसँग न यो देशप्रतिको माया छ होइन, यो जनताप्रतिको न माया छ है, छ त सिर्फ त्यो सत्ताको कुर्सीमा पुग्ने, त्यस पछाडि प्रतिशोध साध्ने। हामीलाई प्रतिशोध होइन, प्रगतिको राजनीति चाहिएको हो होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विकृतिको समूल नष्ट होइन र संस्कृतिको उदय गराउने, संस्कृतिको फैलावट गराउने, विकास गराउने हो भनेदेखि श्रम संस्कृतिको विकल्प नरहेको कुरा म सबैजनालाई जानकारी गराउन चाहन्छु। मिडिया ट्रायल थुप्रै गर्छन् होइन, अब थुप्रै तपाईँको चाहिँ नि अब डलर सलरबाट पालित पोषितहरू छन्, भ्रष्टाचार गरेर कोठा कोठा पैसा राख्नेहरूदेखि लिएर छन् त यहाँ टिप्परका टिप्पर पैसा ओसार्ने ती सब साराले त्यो खालका कुराहरू गरिरहेका हुन्छन्। र मिडियामा चाहिँ यस्तो भन्नु है उस्तो भन्नु है भनेर होइन, खर्च पानी दिएर दाना पानी दिएर हराएका मान्छेहरूले चाहिँ एक खालको मिडिया ट्रायल गरिरहेका हुन्छन् होइन, झुठा अफवाहहरू फैलाइरहेका हुन्छन्। ती अफवाहका पछाडि लाग्नु हुँदैन, नेपाली समाज सचेत समाज त्यसतर्फ लाग्नु हुँदैन। जय माटो जय देश भन्ने हो होइन, चुनाव चिन्ह माटोमा ज्याम कि ज्याम हाल्ने होइन। प्रत्यक्ष समानुपातिक सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामीले बनाउने छ यो देश, बचाउने छ यो देश, नत्र भने यो देश जलाएर खरानीको व्यापार गर्नेहरू होइन, देश जलाउन बाध्य बनाउनेहरू, यो दुवै खालका तपाईँको त्यो तत्त्वले यो देशलाई सिद्ध्याउन बाहेक अर्थ केही गर्दैनन्। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन। केही पालित पोषित मान्छेहरूले थुप्रै मिडिया ट्रायलहरू गरिरहेका हुन्छन् होइन, यस्तो उस्तो गर्ने, कता के गर्ने, त्यसको पछि लाग्नु हुँदैन। नेपाली समाज त्यसतर्फ लाग्दैन, यो म भन्न चाहन्छु। जय माटो, जय देश।